यो मनुष्य जीवन सबै वस्तुहरू, सबै प्राणीहरू के चाहन्छ? सुख चाहन्छ, दुःख कसैले चाहँदैन। त्यस कारणले पहिला मानव धर्म भनेको हामीले बुझ्नुपर्छ। अब मानव धर्म भनेको मानवको एउटा गुणकारी र शिष्ट आचरणलाई मानव धर्म भनेर भन्छ।
यहाँ विभिन्न धर्महरूको विकास पनि भएको छन्। त्यस कारण बोनको विकास भएको छन्, क्रिस्चियनको, अनि त्यसपछि हिन्दूको विभिन्न खालको जुन दर्शनहरू छन्। तर त्यो मध्येमा हामी चाहिँ बौद्ध धर्म, तामाङहरू चाहिँ विशेष गरी के कुन धर्म अन्तर्गत हो भन्दाखेरि हामी बौद्ध धर्म अन्तर्गत हो। र यो बुद्धिस्टहरूले, हामीले बौद्धहरूले।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका श्रद्धेय धर्मगुरु हाम्रो आचार्य खेम्बु गुरु, त्यसै गरी मसँग पाल्नुभएका हाम्रो आचार्य हुनुहुन्छ कर्म ङावाङ ग्याल्छेन, त्यस्तै गरी लामा साङ्गे दोर्जे दोर्जे लुबेनज्यू, त्यस्तै गरी यहाँ यो बौद्ध धर्म अध्ययन गर्छु भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला तस्तेले। मैले हिजो अस्ति यहाँ हाम्रो खेम्बु गुरु हुनुहुन्छ, त्यस्तै गरी रिम्बुचे धावा टुल्कु रिम्बुचेज्यू हुनुहुन्थ्यो। त्यतिखेर पनि मैले क्याम्डोको बारे लगायत बुद्ध धर्म किन पढ्नुपर्छ भन्ने विषयमा समसामयिक संक्षिप्त मैले कुराहरू राखेको थिएँ, हजुरहरूलाई सुनाएको थिएँ। बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, हामी किन शरणमा जानुपर्छ भन्ने विषयमा मैले तपाईँहरूलाई प्रस्ताएको थिएँ। र अब आज चाहिँ म विशेष गरी त्योभन्दा अगाडि अब हामी बुद्ध धर्म किन पढ्नुपर्छ र त्यसमा त्योभन्दा अगाडि मानव धर्म भनेको के हो, यसको बारेमा हामी मानव भनेको के हो, मानव जीवन कस्तो हुनपर्छ भन्ने विषयमा म तपाईँहरूलाई स्पष्टता गराउन चाहन्छु। यो थोरै त्यसमा चाहिँ हामी सार्थक जीवन कसरी बनाउने यसको विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। अब अर्को कुरा, हामी यहाँ जति उपस्थित हुनुभएको छ नि, म चाहिँ छुए पढ्छु हैन, अनि यो जुन एउटा भोट सम्भोटा लिपि छ नि त्यो पढ्छु भनेर यहाँ उपस्थित हुनुभएको हो हैन। अब तपाईँहरूले पढ्छु भन्ने एउटा मन त छ नि, सबैलाई छ नि, प्रश्न गर्छु ल, पढ्ने हो नि सबै, सबैले भन्नुहोस् त, पढ्छु भन्नुहोस् त, पढ्ने हो नि हैन, पढ्ने हो नि है। राम्रो हो, यो सोच हुनु भनेको अति राम्रो हो, तर त्यो सोच भएर मात्र हुँदैन है, सोच भएर मात्र हुन्छ हुँदैन नि। जस्तै अब म पढ्छु भने नि, पढ्नलाई के गर्नुपर्छ? श्रवण गर्नुपर्छ है, अध्ययन गर्नु पर्यो है। अब त्यसको लागि फेरि त्यो अध्ययन गर्दाखेरि नि त्यो भाँडामा हालेको जस्तो होइन यो पढ्ने भन्ने चिज चाहिँ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै भाँडै नहुने ठाउँमा बिना भाँडोमा अटाउने चिज हो कि शिक्षा भन्ने। त्यो भएर यो शिक्षा भन्ने चिज चाहिँ धेरै गाह्रो छ। तपाईँहरूले यस्तो पढ्नु खोज्छ होला, अलि दिन चाहने यो पढ्न सक्दैन। अब यस्तो सोच्दाखेरि यहाँ पढ्नेहरू छ है, अनलाइनमा यो बिना बहिनीहरू अनि यहाँ दिदीहरू हुनुहुन्छ है, पढ्नेहरू पनि यहाँ धेरैजना छ, तपाईँहरू पहिला पढेकोहरू, त्यो उनीहरूसँग अनुभव पनि छ। यो पढ्दाखेरि पहिला काका गाँगा पढ्दाखेरि अलि अलि दिन एक दिन त्यस्तो गाह्रो हुन्छ, कहिले नसुनेको वर्डहरू हो। त्यसपछि काखा घाँगा आउँछ, त्यसपछि याङहरू पढ्दाखेरि अलिक गाह्रो हुन्छ है। ओ मलाई पढ्न आउँदैन कि के हो, त्यस्तो खालको एउटा फिलिङ, त्यस्तो खालको एउटा फिल हुन्छ। त्योभन्दा पछि अनि त्यसपछि यातकहरू पढ्दाखेरि त्यति गाह्रो हुँदैन। त्यसपछि जब रातकमा पुग्छ नि अलिक गाह्रो हुन्छ, ओ आउँदैन कि के हो त्यस्तो हुन्छ। त्यो गर्दा गर्दै अनि सजिलै सजिलै हुन्छ। त्यसपछि ङोन्जु झेन्जु याङजुकहरू हुन्छ नि, त्यो बुझाउने, त्यो ङोन्जु झेन्जुकहरू पढाउँदाखेरि अलिक गाह्रो हुन्छ, किनकि त्यो बुझ्दै बुझ्दैन। त्यो अगाडि आउने अक्षर, पछाडि आउने अक्षर, पछाडिको पछाडि आउने अक्षर, त्यो मिङ्सीहरू चिनाउने अलिकति गाह्रो भएको हो कि जस्तो फिल हुन्छ। त्यसपछि त्यो पनि आउँछ नि, त्यसपछि ओहो मलाई आयो जस्तो एउटा महसुस हुन्छ। त्यसपछि झोर्लोक पढ्छ है, एक एकवटा गरेर टिप्ने एउटा उहरू हुन्छ, त्यो पढ्दाखेरि अलिक गाह्रो जस्तो हुन्छ। त्यसपछि यस्तो सजिलो हुन्छ, यदि पढ्न सजिलो छ त्यसपछि फरक। त्यसको लागि एक महिना जस्तो अलिक गाह्रो जस्तो हुन्छ। कुनै मान्छेले के हुन्छ, ओ मलाई त आउँदै आउँदैन रहेछ भनेर छोड्न पनि सक्ला हैन, त्यो चाहिँ नछोड्ने गर्नुहोस् है। त्यही भएर तपाईँहरूले पढ्ने भनिसकेपछि भित्री सोच लिएर भित्रबाट नै अब म पढ्छु, अब म धर्ममा लाग्छु भन्ने खालको सोचहरू गर्नुपर्छ है। भित्री मनदेखि नै मान्छेले पढेको देखेर होइन, ए यो फलानाको छोरी, फलानाको बुहारी, यो फलाना त माने गर्न जाँदो रहेछ नि, हामी पनि पढ्नु पर्यो, त्यस्तो सोचले होइन, भित्री मनदेखि नै हैन हामीसँग भएको क्लेश कर्महरू, रिस, क्रोध, ईर्ष्या, अहङ्कार, घमण्ड हैन, यो यस्तोहरूलाई त्याग्छु, धक्जिन भनेर भन्छ हामी हैन, यस्तोलाई त्याग्छु हैन, र म परम सुख प्राप्त गर्छु भन्ने एउटा स्वभाव, त्यस्तो खालको सोचहरू लिएर तपाईँहरूले पढ्नुभयो भने अवश्य तपाईँहरूले पढ्नु सक्छ, यो नसक्ने कुरा होइन। त्यस कारणले तर समय निकाल्न पर्यो, समय निकालेर पढ्नु चाहिँ जरुरत छ। हेर्नुहोस् त गुम्बातिर कस्तो आमाहरूले पढिरहेछ नि, छैन, 70-80 वर्षको। कुनैले सोध्छ, धेरै धेरै ठाउँमा म गएको छु, धेरै ठाउँमा मैले भनेको छु, अनि धेरैले भन्दो रहेछ, ओ म त बुढा भयो, अब म त बुढी भयो, मैले सक्दैन। फेरि भर्खर भर्खर मान्छेले भन्दो रहेछ, मेरो उमेर भएको छैन, मैले पढ्ने बेल मेरो भएको छैन, धर्म गर्ने बेल होइन, यस्तो भन्दो रहेछ है। यस्तोहरू धेरै छ। यदि सानो बालबच्चाहरूले, भर्खर भर्खरको मान्छेले मेरो बेल भएको छैन, म धर्मको अभ्यास गर्ने बेल भएको छैन भनेर त्यस्तो खालको सोचहरू धेरैमा आउँछ, धेरैमा छ। तर त्यो व्यक्ति वृद्ध नहुँदैमा बित्नुभयो भने धर्म कहिले गर्ने, हैन? मर्छ नि मान्छे, नमर्ने होइन। जन्मपछि मृत्यु अवश्य हो, मृत्युपछि फेरि पुनर्जन्म अवश्य हो। त्यस कारणले गर्दा त्यो उमेरलाई हामीले तुलना गर्ने होइन। अर्को कुरा, ए वृद्ध भयो, मैले मेरो आँखा देख्दैन, यस्तो उस्तो भन्छ नि, फेरि उमेरले पनि धर्म गर्नको लागि छेक्दैन। धर्म भनेको उमेरले गर्ने होइन, धर्म भनेको सोचले गर्ने हो, विचारले गर्ने हो, हैन? त्यस कारणले गर्दा धर्म गर्नका लागि उमेरसँग कुनै सवाल छैन, उमेरसँग कुनै के भन्छ एउटा सम्बन्ध छैन। त्यस कारणले धर्म चाहिँ तपाईँहरूले जुनै उमेरको, यहाँ वृद्धहरू त छैन रहेछ, भर्खर भर्खरकै रहेछ, सबैको आँखा देख्छ होला हैन, यहाँ कुनै ऊ छैन। तर भर्खर भर्खरहरूले पनि ओ मेरो उमेर भएको छैन यस्तो खालको सोच गर्यो भने राम्रो होइन। हामी अघि पछि जहिले पनि हुन सक्छ, जहिले पनि जान सक्छ। अहिले यो कोरोनाको बेला कस्तो कस्तो यङ मान्छेहरू गएको छ है। त्यस कारणले तपाईँहरूले क्लास चाहिँ नछोड्नु है, मेरो अनुरोध हो। छोड्दैन नि बिचमा,
छोड्दैन भन्नु।
छोड्छ छोड्दैन भन्नुपर्दछ, किनकि यो मनुष्य जीवन सबै वस्तुहरू, सबै प्राणीहरू के चाहन्छ? सुख चाहन्छ, दुःख कसैले चाहँदैन। त्यस कारणले पहिला मानव धर्म भनेको हामीले बुझ्नुपर्छ। अब मानव धर्म भनेको मानवको एउटा गुणकारी र शिष्ट आचरणलाई मानव धर्म भनेर भन्छ। बुझ्नुभयो नि?
शिष्ट आचरण भनेको राम्रो कामहरू, राम्रो कार्यहरू र गुणकारी, मानवको गुण भनेको, मानव गुणकारी भनेको अरूलाई फाइदा दिने खालको हामीले सोचहरू, अरूलाई कुनै दुःख पाएको व्यक्तिहरूलाई हामीले एउटा ओहो यस्तो भएछ भनेर हौसला मार्फत होस् या उहाँलाई सहयोग गरेर होस्, हामीले सहयोगहरू गर्छ भने त्यसलाई मानवको गुणकारी भनेर भन्छ। त्यसपछि शिष्ट आचरण भन्नाले हरेक कामहरू राम्रो कार्यहरू गर्छ, हरेक कार्यहरू राम्रो गर्नलाई शिष्ट आचरण भनेर भनिन्छ। अब आफैले आफूलाई हेर्नुपर्छ है, फेरि मसँग शिष्ट आचरण छ कि छैन, मसँग मानवमा हुने गुण छ कि छैन भनेर आफूले आफूलाई हेर्नुपर्छ। मान्छेले के भन्छ, आफूलाई चाहिँ हेर्दैन है, आफूले के गर्यो थाहा छैन, मान्छेले गरेको चाहिँ फेरि ठ्याक्कै देख्छ, ओ यो त यस्तो रहेछ नि, यसले यस्तो गर्यो नि, यस्तो खालको धेरै हाम्रो मनमा आउँछ। तपाईँहरूको मनमा आउँछ आउँदैन? मलाई त आउँछ, आउँछ आउँदैन? कोही मान्छेले चोर्यो भने यो फडा रहेछ यो चोर्ने, कसै मान्छे झुट बोल्यो भने यो खत्तम रहेछ, यो झुट बोल्दो रहेछ भन्छ। आफूले झुट बोलेको थाहा हुँदैन, आफूलाई चाहिँ फडा भन्दैन। तपाईँहरूले भन्छ आफै फडा भन्छ? कसैले भन्दैन। भन्छ होला, भन्दैन रे। के भन्छ?
कहिलेकाहीँ जस्तै अब अघि 12 बजी आउँछु भन्यो, 1 बजीतिर आउँदा आफैले आफैले फटाहा चाहिँ त्यो बेला चाहिँ अनुभव हुनु पऱ्यो।
अलिअलि त्यो आफूले फडा भनेर त्यो।
त्यो पनि सोध्दैन, किन मैले बडा बोलेको होइन, अब बोलेको त अब
सोच्दैन। 12 बजे आउँछु भन्यो है, 1 बजे पनि आएन, अनि त्यसलाई फडा भन्यो नि त्यो।
त्यस्तै चाहिँ अलिकता।
ठिक टाइममा आउनुपर्छ त। त्यही भएर आफूले आफूलाई सोच्नुपर्छ, अरूलाई होइन, आफ्नो ह्योन्तेनलाई हेर्नुपर्छ, आफूलाई हेर्नुपर्छ। हामी अरूलाई हेर्छ, अरूले यस्तो गर्यो उस्तो गर्यो, अरूको आलोचना गर्छ है, आफूलाई हेर्नुपर्छ, हो त्यो हुनुपर्छ। अब मानव धर्म शिष्ट आचरणको एउटा परिभाषा भन्नुपर्दा मानवमा मानवको एउटा गुणकारी शिष्ट विचार र शिष्ट आचरण छ भने जसबाट आफू र अरू दुवैलाई लाभ हुनेलाई चाहिँ मानव जीवनको शिष्ट आचरण र शिष्ट विचारको परिभाषा त्यसरी हामीले दिने गर्छ। अब मानव धर्मको शिष्ट विचार, शिष्ट आचरण गरेको लाभलाई हामीले बुझ्नुपर्छ है। तपाईँहरू यसो सोच्नुहोस् त, हामीमा शिष्ट आचरणको लाभ हामीले भन्नुपर्दा यो मानव धर्मको शिष्ट आचरण र शिष्ट विचार चाहिँ त्यो हाम्रो सम्पत्ति हो, बुझ्नुहोस् है। त्यो सम्पत्ति जस्तो हो जसमा मानव जातिको, जसमा हामीमा हाम्रो एउटा मानव एउटा गुण छ भने, हामीमा एउटा शिष्ट आचरण छ भने त्यो हाम्रो सम्पत्ति हो, त्यो सोच्नुपर्छ, त्यो वास्तविकता पनि हो। यस्तो एउटा हामीमा गुण छ भने त्यस व्यक्तिलाई एउटा त्यस व्यक्तिमा चाहिँ असल सोच हुन्छ, असल विचार हुन्छ, जस्तै सकारात्मक सोच हुन्छ, जसबाट हामीमा सकारात्मक सोच छ भने हाम्रो जीवनमा कहिले पनि दुःख हुँदैन, दुःखको महसुस नै हुँदैन। बुझ्नु नि, हरेक चिजलाई हामीले सकारात्मक सोच्न सक्छ। जस्तै कोही व्यक्तिले मलाई एउटा ए यो फडा हो भन्यो भने मसँग असल गुण छैन भने, मसँग छैन भने मैले रिस उठ्छ, म क्रोध हुन्छ, मलाई किन भन्यो हैन, मसँग घमण्ड आउँछ। त्यसले गर्दाखेरि मेरो मनमा दुःख पीडाको सिर्जना हुन्छ। यदि मसँग त्यस्तो खालको गुण छ भने मलाई दुःखको महसुस नै हुँदैन, किनकि मैले उसले जानेर भनेको होइन, उसले बुझेर भनेको होइन, हैन, यो के होइन भनेर त्यसलाई सकारात्मक लियो भने दुःख हुन्छ? हुँदैन नि रहेछ। अनि रुए, त्यसपछि के भयो होला यस्तो सोच्यो, सोच्दाखेरि अब म बुढालाई कसरी भन्ने, मेरो यति पैसा गयो, 35 लाख पैसा हारेको रहेछ है, ढिकुटी के खेलेर रे पान्डरमा। बुढो विदेशमा छ, बुढी यसरी मोज मस्ती गरेर रातभरि रातभरि खेलेर हिँड्छ। अहिले त केटी, पहिला पहिला त केटा बिग्रेको भन्थ्यो, अहिले केटी धेरै बिग्रेको रहेछ। बिचरा यी बुढो विदेशमा छ, म त्यो तपाईँहरू यहाँ केटीहरू धेरै छन्, साँच्ची होला, बुढो विदेशमा कति दुःख गरेर बसेको छ, उसलाई यहाँ आइफोन चाहिरहेछ, के चाहिरहेछ, ऊ यहाँ मोज मस्ती गरेर हिँडिरहेको, त्यस्तो धेरै देखेको छ त मैले। फेरि मैले त्यस्तो ऊ भनेर केटीलाई भनेर हेपेर भनेको होइन, त्यस्तो मैले प्रत्यक्ष देखेको छ होइन। त्यो एकदम गलत हो त। फेरि ए केटीहरूलाई अलि हेपेर भन्दो रहेछ भने त्यो 35 लाख पैसा हार्यो भनेर मैले सुन्यो, त्यसपछि एकदम दुःख लाग्यो मलाई है। त्यो बुढो बिचरा कति वर्ष बस्यो होला है, साउदी मलेसियातिर छ भने त बुढो त 4-5 वर्ष त्यो बुढीको लागि भनेर, त्यो छोराछोरी राम्रो बनाउँछु, त्यो बुढीलाई राम्रो पाल्छु भनेर बिचरा विदेश गएको हुन्छ, छोराछोरीलाई पढाउनको लागि, हुर्काउनको लागि। तर पैसा यहाँ स्वाहा गरिसकेपछि त्यो बुढाले सुन्यो भने त्यो बुढाको मन कस्तो होला हैन। यस्तो छ, केटीमा पनि छ विकृति, केटामा पनि धेरै छ, झन् केटामा धेरै छ। खालि जाँटक्सी मात्र खाने। म त्यो यहाँ तपाईँहरू उता म एक ठाउँमा गएको थियो, म नाम चाहिँ भन्दिनँ, त्यहाँ म 3 महिना बसेँ। त्यो ठाउँको मान्छे काम सब बुढीले गर्दो रहेछ है, केटाले काम के गर्दैन रहेछ। केटा काम भनेको बिहानै त्यो एउटा तल बजार छ एउटा, त्यो बजारमा चिया खाने, गफ गर्ने, अनि कहाँ कहाँ जाने, त्यस्तो त्यस्तो रहेछ। पैसा कमाएर ल्याउँछ ल्याउँदैन थाहा भएन है। घरको काम जति सबै केटी मान्छेले गर्दो रहेछ, छोरी मान्छेले गर्दो रहेछ। अनि त्योहरू बिहानै उठेर जाँदो रहेछ, बेलुका राति 9-10 बजीतिर आउँदो रहेछ कि त्यो त्यहाँको केटाहरू जति गाउँमै नबस्ने। अनि मैले त्यो केटाहरूलाई भनेको, तिमीहरूको छोराछोरीले चिन्दैन होला है तिमीहरूलाई, यस्तो भनेको नि। किन चिन्दैन? चिनिहाल्छ नि रे। कसरी चिन्छ? तिमीहरू बिहानै छोराछोरी उठ्दाखेरि अगाडि गइसक्छ, बेलुका छोराछोरी सुतेर आउँछ, कसरी चिन्छ तिमीहरूलाई होइन? यस्तो यस्तो ठाउँ पनि छ त धेरै। त्यो एउटा सम्मान, एक सम्मान हो भन्ने नजान्नेहरू होइन। त्यो होइन, हामीमा त्यो राम्रो त्यस्तो खालको एउटा राम्रो गुण छ भने त्यस्तो केही पनि सोच्दैन है। त्यही भएर त्यो खालको हामी गुण हुनुपर्छ। त्यही भएर त्यस्तो खालको एउटा हामीसँग गुण छ भने सबै व्यक्तिले हामीलाई आदर सम्मानहरू गर्ने गर्छ। ल
अनि आचार्य थुप्तेन लगायत हाम्रो मेमे आचार्य नाउजी लगायत हाम्रो लामा गुरुहरू, मामाहरू, मेमेहरूलाई मेरो तर्फबाट लस्सो फ्याफुल्लो भन्न चाहन्छु। जसले अब खास गरी मैले भन्नु त के पनि छैन। विशेष गरी यो मानव सभ्यताको विकास हुने क्रम सँगसँगै विभिन्न धर्महरूको विकास भयो र त्यो क्रमलाई हामीले जोडेर हेर्दाखेरि हामी विशेष गरी हाम्रो समाजको चाहिँ बुद्ध धर्म, बौद्ध धर्म भनेर भन्दो रहेछन्। त्यस कारणले यहाँ विभिन्न धर्महरूको विकास पनि भएको छन्। त्यस कारण बोनको विकास भएको छन्, क्रिस्चियनको, अनि त्यसपछि हिन्दूको विभिन्न खालको जुन दर्शनहरू छन्। तर त्यो मध्येमा हामी चाहिँ बौद्ध धर्म, तामाङहरू चाहिँ विशेष गरी के कुन धर्म अन्तर्गत हो भन्दाखेरि हामी बौद्ध धर्म अन्तर्गत हो। र यो बुद्धिस्टहरूले, हामीले बौद्धहरूले बुझ्नुपर्ने कुरोहरू धेरै नै छन्, सिक्नुपर्ने कुरो धेरै नै छन्। त्यो मध्येमा यो भने पनि एउटा पर्छन्। र हाम्रो मेमेहरूले विगत हाम्रो लामा मेमेहरूले, लामा गुरु मेमेहरूले विभिन्न कालखण्डमा पनि बौद्ध धर्मलाई सम्हालेर राख्नु भएको छन्। विभिन्न कालखण्ड भन्दाखेरि विभिन्न राणा कालको होस्, विभिन्न पछिको चरणमा विभिन्न चाहिँ परिवर्तनहरू भयो, त्यो क्रमलाई पनि हाम्रो मेमेहरूले बचाएर राखेका छन्। र अब मेमेहरू मात्र नभएर हाम्रो आमाहरू पनि भर्खरै सिक्नु भएको छन् र सिकिरहेको पनि छन्, अझ पनि सिक्नु खोज्दैछन्। र अब हामीले हाम्रो तामाङ मेमे हाम्रो बौद्ध धर्मभित्र पनि भाषा, लिपि अनि त्यहाँको परम्परा एउटा चाहिँ संस्कार संस्कृति पनि छन्। यो संस्कार संस्कृतिलाई हामीले विकास गरेर डेभलप गरेर लानुपर्छ भन्ने हाम्रो सोच र विचारहरू छन्। र त्यो क्रममा हाम्रो कोसिस यो लकडाउनको भित्र पनि अनलाइन टिचिङहरू उहाँले गर्नुभएको छ, त्यो मलाई एकदम खुसी लागेको छ। हामी हिजो भर्खरै हाम्रो चितवनमा ठुलो कार्यक्रम थियो, त्यो जुन मृतको एउटा कार्यक्रम, त्यो आमा मृत भएको कारणमा हाम्रो परम पूजनीय लर्ड रिम्पोछे हाम्रै निमन्त्रणमा हाम्रो पुगेको थियो। त्यहाँ कार्यक्रम राम्रो भयो एकदम। त्यो बेलामा हामीले यो मान्छे जन्म हुन्छ, जन्म भएपछि एक दिन मृत्यु हुन्छ, त्यो भित्र के के गर्ने भन्ने कुरो हामी विशेष गरी छलफल भएको थियो। हिजोको कार्यक्रम हामी सकेर काठमाडौँ आइपुग्यो र आज पनि हामी गाउँ गाउँमा लाने भन्ने हाम्रो एउटा सुझाव छ। तपाईँहरूले आमाहरूले ठिक छ, अघि हाम्रो घेलाले भन्नुभएको जस्तै अब हामीले जुन आफ्नो जब त गर्नुपर्छ होइन, अब त्यसको लागि अब छोराछोरी पढाउनु पर्यो, अब चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ के के आवश्यक हुन्छ त्यसको लागि हामीले जप त गर्नुपर्छ र बाँकी समयले हामीले एउटा सम्भोटा लिपि पढेर सदुपयोग गर्नुभयो भने अति नै उत्तम हुनेछ भन्ने कुराहरू छन्। र यसमा विभिन्न खालको चाहिँ हाम्रो छलफल र बहसहरू हुनुपर्ने देखिन्छ। तामाङ समाजमा धर्म त बुद्ध धर्म भन्यो, त्यो भित्र रहेको संस्कार संस्कृति के के हो त भन्दाखेरि त्यहाँभित्र भाषाको कुरा हुन्छन्, लिपिको कुरा हुन्छन्। लिपि चाहिँ हामीले यही सिक्ने भयो, हाम्रो तामाङको पनि यो लिपिले आधार पारेर जान सकिन्छन्। त्यो भित्र वेशभूषाको कुराहरू छन्, हाम्रो वेशभूषा के हो त भन्ने कुराहरू पनि छन्। र त्योभित्र पनि हामीले के के मान्नुहुन्छ र के के मान्नु हुँदैन, हाम्रो समाजले अहिलेसम्ममा के के चाहिँ अर्को कल्चरले हामीलाई अँगालेको छ। हामी बौद्धभित्र बुद्ध धर्म भन्ने भनेको छन्, हामीले शिवरात्रि आए शिवरात्रि नै मान्छौँ, तिज आए तिज पनि मान्न जान्छन्, अनि त्यहाँदेखि माघ सङ्क्रान्ति भन्छ, माघ सङ्क्रान्ति माने, दसैँ आए दसैँ पनि मानिरहेका छन्। तर यो चाहिँ हाम्रो बौद्ध धर्म अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले हाम्रो बौद्ध धर्म अन्तर्गतको के के छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ र भविष्यमा हामी यो छलफल अन्तर्क्रिया कार्यक्रम हामी गरेर लानेछ। र हाम्रो भर्खरै हालचालै अब तपाईँहरूले अनौपचारिक मैले भन्नुपर्दाखेरि हाम्रो नेपालमा एउटा हाम्रै नेतृत्वमा संस्था एउटा खडा भएको छ। यो चाहिँ हाम्रो नेपाल बौद्ध निङ्मा पहिल सङ्घ भनेर हाम्रो संस्था पहिल सङ्घ भनेर हामीले संस्था खडा गरेको छ। अब करिब करिब हाम्रो यो 9 बजे हामीले ओपनिङ गर्दैछन्। तपाईँहरू नै अब हुन त हाम्रो कोसिस घेरलाई म जानकारी गराउँला। त्यसमा हामीले किनभने यो लकडाउनको पनि अथवा कोरोनाको पनि एउटा बावजुद हामीले कसरी चाहिँ त्यसलाई म्यानेजमेन्ट गरेर ओपनिङ गर्ने भन्ने कुरोमा छन्। र यदि तपाईँहरू त्यहाँ गुरुले हामी भन्छौँ कतिजना एडजस्ट हुनसक्छ त्यहाँ तपाईँहरूले पाउनुहुन्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ अब यहीँ राख्न चाहन्छु। लसो फ्याफुल्ला टसिदेले तपाईँहरू राम्रोसँग सिक्नु भन्न चाहन्छु। लसो फ्याफुल्ला, धन्यवाद।